शक्ति छ तिम्रो लागि, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ। सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ। तत्पर छ तिम्रो मुक्तिदाता, समयभन्दा झन्डै।
जिउँदो परमेश्वरलाई तपाईँहरू सबैजना अहिले तपाईँको शारीरिक अवस्था एकदमै मजबुत हुनुहुन्छ, तपाईँहरू उठ्न सक्नुहुन्छ भने उठिदिनुहोस्, तपाईँहरू आफ्नो स्थानबाट उठ्न सक्नुहुन्छ। अनि यता हाम्रो दिदीबहिनीको कतार अलिअलि अगाडि आउन सक्नुहुन्छ है, पछाडि एकदम टाइट भएको जस्तो देखेको छु मैले। त्यो कारणले गर्दा आउनेहरूलाई चाहिँ आउन अलिक सजिलो हुने थियो अनि उहाँहरूलाई बस्नलाई सजिलो हुने थियो। त्यो कारणले गर्दा अगाडिको व्यक्तिहरू अलिअलि एक स्टेप जति तपाईँहरू अलिअलि अगाडि बढिदिनु होला। अनि हाम्रो आजको यो कार्यक्रम अनि हामी सबैजना मिलेर नै गर्नेछौँ अनि असल गर्नेछौँ। आमेन। अनि यहाँबाट हामी सबैजना हामी रित्तोमा आएका छौँ होला है, तर यहाँबाट हामी चाहिँ जाँदाखेरि चाहिँ हामी पवित्र आत्मा भरेर हामी जानेछौँ। आमेन। किनभने उहाँ जिउँदो हुनुहुन्छ अनि हाम्रो माझमा उहाँ खडा हुनुहुन्छ अनि सधैँभरि उहाँ हाम्रो साथमा रहिरहनु हुनेछ। हामी एकले अर्कालाई सहायता गरौँ अनि तपाईँहरू हजुर नगरिकन अनि तपाईँहरू अलिकति साइडमा हुन सक्नुहुन्छ। हामी एउटा भजनलाई हामी गाउनेछौँ सबैजना मिलेर, अनि यदि तपाईँहरू सक्नुहुन्छ भने हामीसँगै स्वरमा स्वर मिलाएर हामी अगाडि बढ्नेछौँ है त। अनि गीतको बोल छ, स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनु झरीले। अनि यो कुरा चाहिँ आज यो संसार कुरामा भन्दाखेरि पहाड अनि यो के भन्छ अरे सुक्खा भूमिहरूलाई कुरा गरिएको छ। तर यो कुरामा हामी विश्वासीले बुझ्छौँ कि हाम्रो जीवन है, हाम्रो जीवन चाहिँ कतिचोटि सुक्खा भएका छौँ होला है। हाम्रो भूमि, हाम्रो यो जीवन चाहिँ एकदमै व्यर्थको जस्तोको छ होला। तर आज चाहिँ पवित्र आत्माको झरीले आज हामी प्रत्येकलाई भिजाउन चाहनुहुन्छ। आमेन। यही कारणले गर्दा आज हामी यो गीतलाई हामी सबैजना मिलेर गाउनेछौँ। स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनु झरीले पहाड तराईमा।
तपाईँ सदा सर्वदा नै हामीहरू माझमा हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ शक्ति र सामर्थ्यका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ जिउँदो परमेश्वर, तपाईँ येशू नाम, जुन नाउँमा हामीलाई मुक्ति छ, जुन नाउँमा हामीलाई शक्ति छ, त्यो अन्धोले नै जब येशूको नाम पुकार गर्दछ उसले देख्दछ। आज यो घोषणा हामी गर्छौँ, किनकि तपाईँ येशू नाउँमा सबै थोक छ, तपाईँ येशू नाउँमा सबै थोक छ। जब हामी यो विश्वासमा जब हामी उहाँको नामलाई पुकार गर्दछौँ, हामी उहाँको चङ्गाई र छुटकारा प्राप्त गर्दछौँ, किनकि उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। हाम्रो उद्धारको द्वार उहाँको बिचमा हुनुहुन्छ। यहाँ भएका प्रत्येक तपाईँका छोराछोरीहरू तपाईँ छुनुहुन्छ। प्रभु येशू, तपाईँ जिउँदो परमेश्वर, तपाईँको महिमा प्रशंसा, तपाईँलाई आराधना दिन्छौँ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, हामी तपाईँलाई आराधना दिन्छौँ। हामी तपाईँको मुहारलाई नै हामी खोज्छौँ। हामी संसारको इच्छालाई हामी छोडिकन आज यहाँ उपस्थित भएको कारण यही कुरा छ कि प्रभु, हामी तपाईँलाई खोज्न चाहन्छौँ, हामी तपाईँको मुहारलाई खोज्न चाहन्छौँ र तपाईँको पवित्र आत्माले हामी भरिन चाहन्छौँ। किनभने हाम्रो आराधना तपाईँ हुनुहुन्छ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। तपाईँलाई आराधना दिन्छु। साँच्चै नै जब हामी तपाईँलाई आराधना गर्छौँ, ती आराधनाको शक्तिले हाम्रो जीवनमा भएका सबै कुरा तपाईँले गर्नुहुन्छ। तपाईँ एउटै कुरा हाम्रो जीवनबाट चाहनुहुन्छ, आराधना। आराधनामा त्यो शक्ति छ, अरू कुनै कुरामा छैन। जो आराधनामा येशूलाई हामी जब उछाल्छौँ, उहाँ प्रसन्न भइकन हामीलाई त्यो चङ्गाई र छुटकारा प्रदान गर्नुहुन्छ। शरीरमा किन नहोस्, आत्मामा किन नहोस्, यी सबै कुरामा चङ्गाई दिनुहुने उहाँ येशू मात्र हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँलाई धन्यवाद। आजको यो सुन्दर दिन तपाईँको हो। आज यतिका तपाईँका छोराछोरीहरू आज तपाईँको उपस्थितिमा आइकन तपाईँलाई आराधना दिनु पाएका छौँ। हामी यो पूर्ण विश्वास गर्छौँ, हामीले यो चढाएका आराधनाका भेटी, यी आराधनाका गुन्जेमाका यी शब्दहरू तपाईँ स्वर्गमा गुन्जायमान भएको छ र स्वर्गमा ग्रहण योग्यको भएको छ भन्ने पूर्ण विश्वास हामी गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि र सबै आदर, भक्ति र महिमा प्रभु तपाईँलाई चढाउँदछौँ येशूको पवित्र नाममा।